नमस्कार साथीहरू, यहाँलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। र आगामी दिनमा के कस्तो स्टक एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको कमेन्टको प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 69.80 तथा 2.62% बढेर 2727.58 अङ्कमा आइपुगेको अवस्था देख्छौँ भने आजको कारोबार रकम हेर्छौँ भने 12 अर्ब 95 करोड रहेको छ भने आज 2 करोड 48 लाख 2,48,48,079 किता सेयरहरू कारोबारमा आएका छन् भने आज 202वटा कम्पनी बढेको छ भने 37वटा कम्पनी घटेको छ भने 3वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। यी कम्पनी कुन कुन रहेछ? एचएचएल, प्रोफल, एसबिएल यति बढ्दा पनि 3वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्न सकेनौँ है। यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो उन्नति सहकार्य लघु वित्तीय संस्था लिमिटेड रहेको छ, यो ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड रहेको छ, अभियान लघु वित्तीय वित्तीय संस्था लिमिटेड रहेको छ, यो विजय लघु वित्त वित्तीय संस्था लिमिटेड रहेको छ र Bhugol energy development company limited लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने यो सामुदायिक लघु वित्तीय वित्तीय संस्था limited, Kumari bank debenture, Saptakoshi development bank, यो सेन्चुरी डिभेन्चर र सिभिल ब्याङ्क डिभेन्चर लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने आजको टप टर्नओभरको साथ कारोबार गर्ने कम्पनीहरूमध्येमा NRN, Saptakoshi development, Sindhu, Himalayan power partner र हिमालयन रिइन्सुरेन्स कम्पनी लगायतका परेका छन्। टप भोल्युमको साथ कारोबार गर्ने कम्पनी मध्येमा Singati hydro power company limited, NIFRA, Nepal infrastructure bank limited, Himalayan power partner, hydro electricity development company promoter, Hurja लगायतका कम्पनीहरू आजको टप भोल्युमको साथ कारोबार गर्ने कम्पनीमा परेका छन् भने आजको टप ट्रान्जेक्सनको साथ कारोबार गर्ने कम्पनीहरूमध्येमा एचआरएल, निफ्रा, न्यादी, सिन्धु, सिङ्गटी लगायतका कम्पनीहरू रहेको हामीले देख्न सक्छौँ। यसै गरी एक नजर हामी एउटा यसको सब इन्डेक्स र इन्डेक्सहरूतिर पनि हालौँ। सबै इन्डेक्सहरू हामी देख्छौँ भने आज बढेको देख्छौँ भने अत्याधिक मात्रामा बढेको चाहिँ हामीले यो 3.08 सेन्सिटिभ फ्लोट इन्डेक्स देख्छौँ भने आज सबै सब इन्डेक्सहरू पनि बढेका देख्छौँ र यसरी अत्याधिक मात्रामा बढेको हामी हेर्छौँ भने आजको दिन यो 4.9 अङ्कले बढेको देख्छौँ। यो माइक्रो फाइनेन्स इन्डेक्स, लघुवित्तीय माइक्रो फाइनेन्स भन्छौँ हामी यसलाई, लघुवित्तीय लगायतका कम्पनीहरू आज अत्याधिक मात्रामा त्यो सेक्टरले राम्रो पर्फर्मेन्स गरेको छ भने आज ब्याङ्किङ सेक्टरले पनि राम्रै गरेको अवस्था देख्छौँ भने समग्रमा हेर्छौँ भने सबै सेक्टरले आज राम्रै गरेको देख्छौँ। त्यस कारणले गर्दा आज मार्केटले चाहिँ आज banking sector, micro finance index लगायतका सम्पूर्ण इन्डेक्सहरू बढेको कारणले गर्दा आज बजारले चाहिँ राम्रो बाउन्स ब्याक दिएको भन्ने कुरा हामीले देख्न सक्छौँ कि विगतका केही दिन 6 महिना दिन अगाडि यस्तै खालको टर्नओभरको साथ कारोबार आएको थियो भने आज फेरि आएको अवस्था देख्छौँ। त्यसै गरी आजको मार्केट सामरी हेर्छौँ भने यसरी 12 अर्ब 95 करोड 57 लाख 64,136.99 रहेको छ भने 2 करोड 48 लाख 48,079 रहेको छ भने आजको 1,30,913 पटकको कारोबारमा 330 किता सेयरहरू कारोबारमा आएका छन् भने आज 45 खर्ब 25 अर्बको कुल कारोबार भएको छ भने 15 खर्ब 8 अर्बको कुल प्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा रहेको हामीले देख्न सक्छौँ। यसरी समग्रमा हेर्नुपर्दा बजारले एकदम राम्रो तरिकाले बाउन्स ब्याक गरेको हामीले देख्न सक्छौँ। अत्याधिक मात्रामा भोल्युमसहित आज बाउन्स ब्याक दिएको देखिन्छ। अब टेक्निकली हेरौँ, फन्डामेन्टली त्यस्तो देख्छौँ भने यसरी हामीले नेप्से यसरी देख्छौँ भने नेप्से अपडेट यसै यस्तो रहेको छ भने टेक्निकल अपडेट के कस्तो रहेको छ त नेप्सेको त्यो पनि हेरौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो यसको एकदम स्ट्रङ सप्लाई जोन रहेको छ र यो देख्न सक्नुहुन्छ यो डिमान्ड जोन रहेको छ। यो तलको यो डिमान्ड जोन भनेको यसको 2440 देखि लिएर लगभग 2440 देखि लिएर 2470 सम्मको रहेको छ, लगभग 2460 सम्मको रहेको छ भने आजको यसको दोस्रो जहाँबाट यसले बाउन्स ब्याक गरेको छ त्यसको चाहिँ हामीले हेर्छौँ भने 2550 रहेको छ र 2550लाई सपोर्ट लिएर यसले यहाँबाट बाउन्स ब्याक दिएको थियो र राम्रो हायर हाई बनाएको देख्छौँ हामी। अब यसको मेन भनेको टार्गेट भनेको अहिलेको अवस्थामा चाहिँ मैले विगतका भिडियोहरूमा पनि मैले बताएको थिएँ।
यो रहेको छ यसको डेली टाइम फ्रेममा यसरी हेर्छौँ भने यसरी यो टार्गेट रहेको छ। अब भोलिको दिनमा चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ र यसलाई ब्रेकआउट गर्ने बित्तिकै यहाँ यसले एउटा हायर हाई बनायो, लो बनायो, फेरि हायर हाई बनाएको थियो र फेरि हायर लो बनायो अनि हायर हाई बनाएको छ, तर यसलाई ब्रेकआउट गर्नुपर्ने थियो। अब यसलाई ब्रेकआउट भोलिको दिनमा चाहिँ यसलाई ब्रेकआउट हुनेछ र यसलाई ब्रेकआउट गरेपछि चाहिँ यसको मेन 2700को बाट लिएर 2800को यो लगभग भनौँ न 2700कोबाट लिएर 2800को यो स्ट्रङ पर्खाल रहेको छ र यो पर्खाललाई पनि यस्तो गतिविधिले चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि भोलिको दिनमा चाहिँ यसरी भोल्युमसहित कारोबार भएको छ कारणले गर्दाखेरि पनि यसलाई पनि ब्रेकआउट गर्न सक्छ जस्तो देखिने हामीले देख्न सक्छौँ। अब भोलिको दिनमा चाहिँ यसरी एउटा लगभग आज यस्तो तरिकाले बाई सिग्नल आयो भनेपछि भोलिको दिनमा निश्चय पनि यसले 15 लगभग आज 12 खर्ब भयो, त्यो 14 खर्बसम्मको कारोबार भयो भने 14 अर्बसम्मको कारोबार भोलि देखियो भने बजारमा भोल्युमसहित यसरी भोल्युम पनि बढ्दै गरेको छ र स्मार्ट मनी पनि पस्दै गरेको अवस्था हामीले देख्न सक्छौँ। र यो भोल्युमलाई हामी यसरी आधार मानेर हेर्छौँ भने भोल्युममा हामी चाहिँ यो भोल्युमको एमए पनि हेर्छौँ भने कति देख्छौँ भन्ने कुरा हामी हेरौँ कति रहेको छ त। यसरी मुभिङ एभरेज हेर्छौँ भने भोल्युमको पनि देख्न सक्नुहुन्छ, ठ्याक्कै यो मुभिङ एभरेजभन्दा पनि माथि गइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब भोलिको दिनमा चाहिँ बजारले अब राम्रो गति लिनेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने पुनः यसलाई इन्डिकेटर पनि हेर्न चाहे, तर त्योभन्दा पहिले यो 1 our timely फर्ममा पनि हेरौँ इन्डिकेटरहरूमा सपोर्ट जोन। यसको मेन भनेको यो सपोर्ट जोन रहेको छ, यो 2440को 41को रहेको छ र यो देख्न सक्नुहुन्छ यो माथिबाट आएको ट्रेन्ड लाइनले आजको दिनमा चाहिँ यो आवरली चार्टमा हामी हेर्छौँ भने यो माथिबाट आएको चार्टलाई पनि आज ब्रेकआउट गरेको देख्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो तलबाट गएको चार्ट एउटा, यसलाई त पहिल्यै ब्रेकआउट गरेको त्यस्तो थियो भने आज आएर यो नयाँ ट्रेन्ड लाइन रहेको छ, यो नयाँ ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको भनेपछि हामीले यसबाट के बुझ्न सक्छौँ भनेपछि अब भोलिका दिनमा चाहिँ यसरी यस्तो स्ट्रङ रेसिस्टेन्सलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ बजारले। अनि ब्रेकआउट गरेको कारणले गर्दाखेरि भोलिका दिनमा चाहिँ निश्चय पनि यसले हामीले के देख्न सक्छौँ भनेपछि बजारले अब गति लिने भन्ने कुरा हामी देख्न सक्छौँ। आजै एकदम भोल्युमसहित बाउन्स ब्याक दिएको अवस्था छ र मैले विगतका दिनहरूमा पनि बताउँदै आइरहेको छु कि जबसम्म यो ट्रेन्ड लाइन माथिको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु तबसम्म हामी बाई गर्नु हुँदैन, तर अब गएर चाहिँ हामी ढुक्क भएर बाई गर्नुपर्ने हुन्छ। योभन्दा राम्रो अपर्च्युनिटी हामीले अब पाउँदैनौँ बजारमा। भोल्युमका साथ कारोबारका साथ ब्रेकआउट दिएको अवस्था देख्छौँ, अत्याधिक मात्रामा भोल्युम पनि आएको छ र 12 खर्ब आइसकेको अवस्था छ। अब 15 खर्ब पार गऱ्यो भने निश्चय पनि बजारले अझै माथितिरको लैलिन्छ। र अबको रेसिस्टेन्ट भनेको यो ब्रेकआउट गरिसक्यो र यो रहेको छ, यो 2788को रहेको छ, 2788 2780देखि लिएर 2790को एउटा स्ट्रङ पर्खाल रहेको छ र यो स्ट्रङलाई पनि भोलि ब्रेकआउट गरिदियो भने यसको हामीले के देख्न सक्छौँ भनेपछि यो 3048को यो अल टाइम हाई पनि यसले अचिभ गर्नेवाला छ भन्ने कुरा हामी विश्वास गर्छौँ विगतको दिनमा। तर अहिलेको अवस्थामा चाहिँ हामी बजारलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी कसरी जानुपर्ने हुन्छ भनेपछि यसरी हामी डाइरेक्ट नजाउँ। अब बजारले चाहिँ भोलिका दिनमा चाहिँ यसरी डाइरेक्ट बढ्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ, तर अहिलेको अवस्थामा चाहिँ हामी यसरी समग्रमा हेर्छौँ भने भोलिका दिनमा चाहिँ बजारले के गर्ने छ त, यहाँबाट यसरी बाउन्स ब्याक दिएको थियो, यसरी फर्कियो अनि फेरि यहाँ माथि गयो अनि फेरि यहाँ आयो अनि हायर हाई बनायो, यसरी बनायो, अब यहाँसम्म आयो। अब यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यसरी यो 2700 लगभग भनौँ न यो 2780को यो स्ट्रङ ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गर्नेछ भन्ने कुरा यहाँलाई विश्वस्त गराउँदै यो डेली टाइम फ्रेममा केही इन्डिकेटरहरू पनि हेरौँ। आजको दिन के कस्ता इन्डिकेटरहरूले के सिग्नल दिएका छन् त भने सबैभन्दा अहिले आरएसआई इन्डेक्स हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने यसरी देख्नु बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको आरएसआई आज 66मा आइपुगेको छ, अति नै राम्रो कन्डिसनमा आएको छ। आरएसआईबाट हेर्छौँ भने समग्र रूपमा आरएसआईले चाहिँ यहाँसम्मको एचिभमेन्ट गर्नुपर्ने छ 90सम्मको। पहिला अहिलेको अवस्था चाहिँ यहाँ रहेको छ, यो रहेको छ यो, त्यसपछि यहाँसम्मको एचिभमेन्ट गर्नेछ भन्ने कुरा यहाँलाई बुझ्न सक्छौँ भने आरएसआईबाट चाहिँ हेर्छौँ भने पुरै कम्प्लिटली बाइङ सिग्नल जेनेरेट गरेको देख्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्था आएको छ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने हामीले देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्डलाई पनि लगभग ब्रेकआउट गरिदिएर तन्काएर माथितिर गइसकेको बजारले हामी बजार देख्न सक्छौँ। भोलिको दिनमा यसरी मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ। अब मिडल ब्यान्डदेखि तल आयो भने बजारले चाहिँ त्यसपछि हामीले सोच्नुपर्ने हुन्छ, तर अब अहिलेको अवस्थामा चाहिँ हामी फुल कम्प्लिटली बाई गर्नुपर्ने हुन्छ। सर्ट टर्म लङ टर्म दुवै टर्ममा चाहिँ लगभग बजारले अत्याधिक भोल्युमका साथ कारोबार आएको हामीले आज बजारमा देख्न सक्छौँ भने यसरी अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथितिर गइसक्यो र यो स्ट्रङ ट्रेन्ड लाइनलाई पनि भोलिको दिनमा ब्रेकआउट गर्न गइरहेको अवस्था हामीले देख्छौँ भने अब हामी यो अर्को एमएसिडीबाट पनि हेरौँ कि कस्तो अवस्था आएको छ त। एमएसिडीबाट हेर्छौँ भने यसरी बुलिस क्रसओभर गरेको छ, हिस्टोग्राम पनि पोजिटिभ भइसकेको अवस्था देख्छौँ भने कस्तो खालको आएको छ भनेपछि यहीँबाट चाहिँ देख्न सक्नुहुन्छ यसरी बाउन्स ब्याक गरेको अवस्था छ, यहाँ नआउँदै यहीँबाट बाउन्स ब्याक गरेको अवस्था छ एमएसिडीबाट। त्यस कारणले गर्दाखेरि सबै इन्डिकेटरहरू सबल रहेका छन्, सबैले बाइङ सिग्नल जेनेरेट गरेको अवस्था छ। त्यस कारणले गर्दा हामी अबको दिनमा ढुक्क भएर बाई गर्न सक्छौँ। आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, अन्तमा स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने बाइङ सिग्नल गरेको देख्छौँ, बुलिस क्रसओभर गरेर माथितिर गइसकेको अवस्था देख्छौँ आरएसआई स्टोकेस्टिकबाट पनि। भनेपछि बजारले अब लगभग पुरानो यात्रा तय गर्न गइरहेको छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै पुनः यहाँहरूलाई कृपया लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला र आत्मबल बढाइदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।